नमस्कार, यहाँहरू हेर्दै हुनुहुन्छ नेपालको पहिलो धार्मिक तथा आध्यात्मिक टेलिभिजन भक्ति दर्शन टेलिभिजन। भक्ति दर्शन टेलिभिजनको प्रस्तुति चाडपर्व विशेषमा यहाँलाई स्वागत छ। आज साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा। आज देशभर अभिमन्त्रित जनै धारण गरेर हातमा रक्षाबन्धन धारण गरेर जनै पूर्णिमा पर्व मनाइँदैछ। यही अवसरमा यहाँलाई आज हामीले ललितपुरको कुम्भेश्वर मन्दिर अर्थात् बगलामुखी मन्दिर परिसरमा ल्याइ पुर्याएका छौँ। आजको यस कार्यक्रममा यो जुन जनै पूर्णिमामा जनै धारण किन गर्ने, यसको महत्त्व के छ, यसको धार्मिक महत्त्व के छ र आज यस पूर्णिमाको अवसरमा घर घरमा 9 प्रकारका गेडागुडीले बनेको क्वाटी खाने प्रचलन पनि रहेको छ। अत्यन्त एउटा ऐतिहासिक धार्मिक महत्त्वले भरिएको यो चाड देशभरै चाहिँ एउटा हर्ष उल्लासका साथ मनाइने गरिन्छ। आज यो जुन जनै पूर्णिमालाई चाहिँ नि हामी ऋषि तर्पण पनि भन्ने गर्छौँ र ऋषि तर्पण चाहिँ यो ऋषिहरूलाई तर्पण दिने भएकाले पनि ऋषि तर्पण भने गरिएको हो। आजको यस कार्यक्रममा यहाँलाई हामी जनै पूर्णिमाको महत्त्व अनि रक्षाबन्धनको महत्त्वका साथै यहाँ यस परिसरमा भएका गतिविधिहरू प्रस्तुत गर्नेछौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ। नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
धन्यवाद बहिनीलाई, क्यामेरावाला भाइलाई पनि धन्यवाद।
कहाँबाट आउनुभएको नि?
म शङ्खमूलबाट आएको, म शङ्खमूल बस्छु। आज महादेव थानमा बङ्गलामुखी रक्षाबन्धन लगाउन आएको। दर्शन पनि गरियो, रक्षा पनि लगाइयो, बोल्ने मौका पनि मिल्यो। बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन्छु, क्यामेरावाला भाइलाई पनि म धन्यवाद दिन्छु। मेरो नाम शारदा देवी जोशी, म सुदूरपश्चिमको यहाँ काठमाडौँ प्रशंसाको आजीवन सदस्य, अन्तर्राष्ट्रियको पनि आजीवन सदस्य। मेरो टाउकामा गोरा हुन्छ, पश्चिमको म गोरा नचाउँछु।
अनि जुन छ नि यो तपाईँ चाहिँ सुदूरपश्चिमको हुनुहुँदो रहेछ होइन, अहिले काठमाडौँमा चाहिँ नि यो जुन रक्षाबन्धन अथवा जनै पूर्णिमा मान्न आइरहनु भएको छ यो परिसरमा, सुदूरपश्चिममा चाहिँ नि यो रक्षाबन्धन कसरी मनाउँछन् भनिदिनुहोस् न।
अब सुदूरपश्चिममा त बहिनी घर घरमा बामन बाजे बोलाएर रक्षा लगाउँछन्। अब त्यहाँ मन्दिर भए ठाउँमा मन्दिरमा पनि जान्छन्। अब काठमाडौँका जति धुमधाम हुन्न, गाउँघरमा त अब घरमा पण्डितजी बोलाउँछन्, अनि निसरा राख्छन्, दक्षिणा राख्छन्। त्यसमा अब पैसा राख्ने, सङ्कल्प गर्ने, अनि रक्षा लगाएपछि सङ्कल्प गरेर निसरामा सङ्कल्प गरेर बामनलाई टिका लगाएर अनि पण्डितजीलाई दिएर अनि मात्र नमस्ते गर्छ।
आज चाहिँ नि यहाँ अब यो देशभर नै आज जनै पूर्णिमाको दिनमा क्वाटी खाने प्रचलन पनि छ होइन, सुदूरपश्चिममा चाहिँ किन त्यस्तो छ?
क्वाटी मैले पनि क्वाटी भिजाएर आएको छु, अहिले त सुदूरपश्चिममा पनि सबै चलिआयो, पूर्वको चलन सब पश्चिममा पनि गयो। म त 18-19 वर्ष भइहाल्यो काठमाडौँ बसेको। कहिलेकाहीँ जान्छु आफ्नो ठाउँमा, डडेलधुरा हो मेरो घर। अब यहाँ काठमाडौँमा बसेको हुनाले काठमाडौँको चलन छ अहिले।
जुन यो रक्षाबन्धन जुन अहिले हातमा हजुरले डोरो पनि लगाइसक्नु भएको छ, रक्षाबन्धन
मैले भर्खरै डोरो पनि लगाएँ।
यो किन लाउने हो जस्तो लाग्छ हजुरलाई?
अब यो त आजको लागेको डोरो तिहारको बेला औँसीका दिन गाईका पुछमा बाँधेर उइजुनीलाई एकदम राम्रो हुन्छ भनेर आजका दिन रक्षा बाँध्छन्। अब सबै यो बङ्गलामुखी माताले पनि रक्षा गरोस्, सबै यो देश विदेशमा शान्ति होस्, सबै कुरा होस्, बहिनीलाई पनि धेरै राम्रो होस्। आज क्वाटी खाने दिन हो, सबैले क्वाटी खान्छन्। घर घरमा मासु खानेले मासु खान्छन्, मासु नखानेले चोखो क्वाटी बनाएर खान्छन्। अब त्यही हो आजको चलन, त्यही हो। आजको क्वाटी खायो भने यो बर्खाभरिको खेतमा गलेको रोपाइँ गर्छन्, रोपाइँ गरेको बर्खाभरिको थाकेको त्यो जाओस् भनेर क्वाटी खान्छन्।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै बहिनीलाई पनि धन्यवाद। मैले बोल्ने मौका पाएँ, अब भाइलाई पनि, क्यामेरावाला भाइलाई पनि धेरै धेरै म नमस्कार गर्छु।
यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम?
गिद्धराज नेउपाने,
कहाँबाट आउनुभएको हो?
बङ्गलामुखी।
अनि कति बेलादेखि बस्नुभएको नि यहाँ?
त्यस्तै 5 बजीदेखि।
5 बजेदेखि बस्दा अनि कतिजनाले हजुरको हातबाट यो रक्षाबन्धन धारण गर्नुभयो, यो जनै धारण गर्नुभयो नि?
जनै त एकजनाले, रक्षाबन्धन चाहिँ त्यस्तै 20-22 जना।
हजुर सानै हुनुहुन्छ अनि मतलब यो जुन आज हामी मन्त्र उच्चारण गरेर गर्दैछौँ होइन, तपाईँलाई मन्त्र पढ्न आउँछ?
हल्का हुन्छ।
कतिको आउँछ भन्नुहोस् त।
ओम त्रयम्बकम यजामहे सुगन्धिं पुष्टिवर्धनम उर्वारुकमिव बन्धनान् मृत्युर्मुक्षीयमामृतात् तमेव माता च पिता तमेव तमेव बन्धु सखा तमेव विद्या द्रविणं तमेव तमेव सर्वं मम देव देव।
जुन यो हामी जनै पूर्णिमामा जनै धारण गर्छौँ होइन, रक्षाबन्धन धारण गर्छौँ, किन गर्छौँ होला जस्तो लाग्छ हजुरलाई? अनि जुन यो तपाईँले आज रक्षाबन्धन धारण गर्न बसिरहनु भएको छ, आफै सिकेर हो कि कसले सिकाएर तपाईँ बस्नु भएको हो?
मेरो बाबाले
बाबाले हो। एकदम मनपर्छ, मन लाग्छ गर्नलाई, यस्तो धार्मिक कृतिहरू गर्न मनपर्छ?
मनपर्छ।
तपाईँ जस्तै सानो सानो भाइ बहिनीहरूलाई के भन्न चाहनुहुन्छ?
हाम्रो परम्परा धार्मिक मान्यताहरू नटुटोस् अनि यही शैलीमा जाओस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
धन्यवाद।
यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। हजुरको शुभ नाम?
नमस्कार हजुर, मेरो प्रदीप मरट्टा।
हजुर यहाँ बिहान कति बजीदेखि बस्नुभएको नि आज?
म आज बिहान 1 बजेबाट।
1 बजीदेखि यहाँ प्राङ्गणमा हुनुहुन्छ।
हजुर,
लगभग कतिजनालाई चाहिँ आज यो जनै
मैले लगभग आज 150 जनालाई जतिलाई रक्षासूत्र र पवित्र धारणा, रक्षा जनै पवित्र धारणा गराइसकेँ।
जुन आजको दिन हामीले जुन यो जुन पुरुष दाजुभाइहरूले चाहिँ जुन धारण गर्नुहुन्छ यज्ञोपवीत होइन, त्यसको धार्मिक महत्त्व
हजुर, अब हाम्रो यसको मान्य शास्त्र मान्य अनुसार के को मान्यता छ भन्दा हामीले जनै यज्ञोपवित्रम धारणा गर्नाले हाम्रा रोग व्याधहरू, दुःखहरू, कष्टहरू लागेका रोग व्याधहरू हरण गर्ने, रोग खटिटाहरू हरण गर्ने भन्ने मान्यता रहेको छ। पहिले परम्परा अनुसार भन्ने यो मान्यताले गर्दा पहिलेदेखि चलिआएको हुँदा यो मान्यता अनुसार यही चलिरहेको छ।
अनि यो जुन जनैमा चाहिँ नि हजुरले मन्त्र अभिमन्त्रित गर्नुहुन्छ होइन, यो चाहिँ नि के गरेर गर्नुहुन्छ?
हजुर,
किन
हाम्रो यो के छ भन्दा साथी मान्यता अनुसार रुद्री लगाएर अनि रुद्रीको जलले अभिषेक गराएर जनैलाई शिखाको पूजा गराएर त्यसलाई अनि मात्र मन्त्रण गरेर अनि मात्र हामीले गरिनेछ।
जुन यो हातमा बन्ने जुन यो सूत्र छ रक्षाबन्धनको रूपमा हामी आज हातमा रक्षाबन्धन बाँध्छौँ होइन, यसको पनि केही मन्त्र चाहिँ नि अभिमन्त्रित गरिन्छ कि के हुन्छ त्यसको?
यसको शास्त्रीय मन्त्र अनुसार यसको मन्त्र भनेको के छ भन्दाखेरि एन बद्धु बलिराजा दाना बिन्द्रु महाबल तेन तम प्रतिबदनामी रक्षेमा महाचल महाचल भनेको यो भनेको सबै हाम्रा रोगहरू हरण होस्, हामीलाई सुखी शान्ति प्राप्ति होस् भन्ने मान्यता छ।
यो चाहिँ रक्षाबन्धन चाहिँ नि जुन हामीले एउटा आज लागेको रक्षाबन्धनले चाहिँ नि हामी तिहारमा यसको गाईको पुच्छरमा बाँध्दाखेरि बैतडी तरिन्छ भन्ने एउटा मान्यता छ, त्यो पनि बताइदिनु।
त्यसको लागि के छ भन्दा बैतरणी चरेको हामीले अहिलेसम्म परेका सबै दुःखहरू कष्टहरू त्यो लगाइयो भने त्यसलाई हामीले गाईको पुच्छरमा लगेर बाँधियो भने आज लगाएको यो डोरो त्यस्तो हाम्रो मान्य शास्त्र अनुसार दुःख कष्ट हरण हुने र रोग व्याध हरण हुने मान्यता अनुसार यो मनाइने गरिन्छ। धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, चाडपर्व विशेष अन्तर्गत रहेर यहाँलाई हामीले बगलामुखी परिसरबाट आजको यो जनै पूर्णिमाको पावन अवसरका गतिविधिहरू प्रसारण गरिरहेका छौँ र यस सम्बन्धी जानकारीहरू गराइरहेका छौँ र यहाँ उपस्थित हुने भक्तजनहरूसँग पनि कुराकानी गरिरहेका छौँ। विशेषतः आज यो जनै पूर्णिमाको दिन जनै धारण गर्नु अत्यन्त त्यसको महत्त्व के छ भनेर यहाँलाई बताइसकेका छौँ हामीले। किनभने जनै चाहिँ नि एउटा यस्तो जनैले एउटा चाहिँ नि शक्ति प्रदान गर्ने, सुरक्षा प्रदान गर्ने को रूपमा हामीले लिने गर्छौँ र एउटा चाहिँ पुरुष जुन चाहिँ नि उस चाहिँ नि व्रतबन्ध गरिसकेपछि एउटा कर्म गर्न योग्य हुन्छ र उसले जनै धारण गर्न योग्य हुन्छ र त्यस पश्चात चाहिँ नि जनै धारण गरिन्छ र जनैमा भएका शिखाको एउटा तिनवटा धागोलाई ब्रह्मा, विष्णु, महेश्वरको रूपमा लिइन्छ भने अर्को शिखाको तिनवटा धागोलाई चाहिँ नि कर्मयोग, उपासना र भक्तिको रूपमा चाहिँ नि लिने गरिन्छ। यसरी जनै धारण गर्दा त्यो जनै चाहिँ नि ब्राह्मणद्वारा अभिमन्त्रित गरिने जुन परम्परा छ भने ती अभिमन्त्रित गरिएका जनैहरू चाहिँ नि वर्ष दिनसम्म विभिन्न सांस्कृतिक यो धार्मिक कृत्यहरूका लागि उपयोग गरिन्छ, प्रयोग गरिन्छ। र आजको दिन यो पावन अवसरमा हातमा रक्षा सूत्र पनि धारण गरिन्छ। यो रक्षा सूत्रले रक्षा गर्ने भएकाले धारण गर्ने गरिएको हो भन्ने एउटा धार्मिक मान्यता रहेको छ। र यो रक्षा सूत्रलाई चाहिँ आजको दिन हातमा धारण गरेको रक्षा सूत्र चाहिँ नि तिहारमा गाई तिहारको दिन चाहिँ नि त्यो सूत्रलाई त्यो गाईको पुच्छरमा दिँदाले चाहिँ बैतरणी तरिन्छ भन्ने एउटा मान्यता पनि रहेको छ। यसैले यहाँ प्राङ्गणमा चाहिँ नि बिहानैदेखि जनमानसहरू रक्षा सूत्र धारण गर्नलाई, जनै धारण गर्नलाई उपस्थित हुनुभएको छ। र त्यस्तै गरेर आज यो पावन दिनमा ऋषिहरूलाई तर्पण गर्ने परम्परा पनि रहेको छ भने देशभरका विभिन्न कुण्डहरूमा चाहिँ आज स्नान गरेर ऋषि तर्पण गर्ने र चाहिँ पितृहरूलाई तर्पण गर्ने जुन परम्परा पनि रहेको छ, यसको यो विशेष महत्त्व रहेको छ। अनि त्यस्तै गरेर यो जुन पर्वमा चाहिँ आज दिदीबहिनीले दाजुभाइलाई मधेस मूलमा चाहिँ नि राखी बाँधिने प्रचलन रहेको छ। आफ्नो भाइहरूको दीर्घायुको कामना गर्ने र दिदीबहिनीलाई पनि भाइहरूले चाहिँ नि उपहार प्रदान गर्ने गरेर चाहिँ आज चाहिँ उ गरिन्छ भने यो पछिल्लो समय चाहिँ नि सबैतिर चाहिँ नि दाजुभाइलाई चाहिँ रक्षा यो सूत्र मात्र होइन कि राखी पनि बाँध्ने प्रचलन आएको हामी पाउँछौँ। र त्यसै गरेर आजको दिन चाहिँ नि क्वाटी खाने विभिन्न 9 प्रकारका गेडागुडीबाट चाहिँ नि क्वाटी खाने प्रचलन पनि रहेको छ। आज घर घरमा क्वाटी बनाएर खाने, जसले गर्दा चाहिँ नि यो जुन बर्खा मासमा शरीरमा भएका चिसोहरू चाहिँ नि ती क्वाटीहरूले क्वाटीको सुपले चाहिँ नि निवारण गर्ने चाहिँ नि त्यो शक्ति प्रदान गर्ने भन्ने एउटा मान्यता अनुरूप आज जुन यो पर्वमा चाहिँ नि क्वाटी खाने परम्परा रहेको हो। र आजको दिन चाहिँ छोरी चेलीलाई बोलाएर घरमा चाहिँ नि मिठो मसिनो खानिदिने, टिका लगाइदिने जुन परम्परा पनि रहेको छ भने कतिपय ठाउँमा चाहिँ नि ज्वाइँहरूलाई ससुराले चाहिँ नि यो त्यो ससुरालीमा गएर जनै धारण गर्ने जुन प्रचलन पनि रहेको छ हाम्रो वैदिक परम्परा अनुसार। आज यिनै हाम्रा संस्कृति परम्परामा चाहिँ नि जुन हामीले यो जनै पूर्णिमा रक्षाबन्धन कसरी मनाउँछौँ, त्यसको महत्त्व के छ, यो विविध जानकारी हामीले गराइरहेका छौँ। यो प्राङ्गणबाट यहाँ विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गरिरहेका छौँ। अब पनि हामी यही क्रममा यहाँहरूलाई लग्दैछौँ।
आजको दिनलाई जनै पूर्णिमा भनिन्छ। जनै पूर्णिमालाई अर्को शब्दमा ऋषि तर्पणी पनि भनिन्छ। ऋषि तर्पणी हाम्रा ऋषि महर्षिहरू छन्, जस्तै याज्ञवल्क्य, वेदव्यास जस्ता च्यवन गरेका अनेकौं अनेकौं ऋषिहरू छन्। जस्तै मनुष्य ऋषिहरू हाम्रा ती ऋषिहरूलाई चाहिँ हामीले तर्पण गर्नुपर्छ। हाम्रो संस्कृति नै हाम्रा ऋषि महर्षिहरूद्वारा प्रणीत भएका हुनाले उनीहरूलाई सम्झना गरिन्छ। हाम्रा आदर्श उनीहरू हुन् भनेर उहाँहरूको सम्झना स्वरूप आज ऋषिहरूलाई तर्पण दिने गरिन्छ। र ऋषि तर्पणीको स्नानको छुट्टै महत्त्व रहेको छ। यस दिनमा स्नान गर्नाले चाहिँ वर्षभरि गरेका मानव जीवनमा वर्षभरि गरेका पापहरू नष्ट भएर पवित्र मानवको एउटा सोच विचारमा पनि पवित्रता ल्याउने काम गर्छ यसले। साथै र जनै बिहान उठेर स्नान गर्न त्यतिकै अरू दैनिक स्नान जस्तो हुँदैन। यसमा सर्वप्रथम तामाको भाँडामा जल ल्याइन्छ। त्यस जलमा अलिकति पहिलो एक नम्बरमा माटो, पवित्र माटो ल्याएर पानीमा मिसाएर माटो चाहिँ स्नान गरिन्छ। पुनः पवित्र जलले स्नान गराएर फेरि त्यसपछि गोबरले स्नान गरिन्छ। अनि गोबरले स्नान गराइसकेपछि पुनः फेरि जलले स्नान गराएर फेरि भस्म, जो यज्ञ यगादि गरेर निकालेको भस्म हुन्छ खरानी, त्यसलाई शरीरमा लेपन गरेर पुनः जलले स्नान गरिन्छ। त्यस्तै दतिउनले पनि आज स्नान गर्ने, पुरुष जातिहरूले दतिउनले पनि स्नान गर्ने गर्छन्। त्यो जलमा मिसाएर त्यसका डाँक्लाले दन्त धावनदेखि लिएर यावत शरीरका अङ्गहरूमा त्यसको स्पर्श गर्दै स्नान गराएर त्यो एउटा दतिउन अपमार्ग भनिन्छ। त्यो एउटा वनस्पति विशेष, त्यसले चाहिँ मानवीयभित्र पाप नष्ट गर्ने त्यसमा शक्ति हुन्छ भन्ने हाम्रो विश्वास रहिआएको छ। अनि त्यसरी स्नान गरिसकेपछि एउटा आफूमा भित्रैबाट पवित्रता छु, म पवित्र भएँ भन्ने भावना लिएर मन्त्र आफूले दैनिक मन्त्र जप गर्ने, गुरु मन्त्र, गायत्री मन्त्र हुन्छ, त्यसलाई मन्त्र गरिसकेपछि अनि रक्षा सूत्र भनेर रक्षा बन्धन अनि जनै, आज जनै पूर्णिमा भएकाले जनै किन धारण गर्ने, जनैलाई किन अभिमन्त्रित गर्ने भन्ने कुरा आउँछ। जनैमा चाहिँ 96 डोरा भएको जनै धारण गरिन्छ। त्यसमा 96 डोरामा 96 डोराकै प्रत्येक डोराका अर्थ छन्। ज्योतिषशास्त्र अनुसार 27 हाम्रा नक्षत्रहरू छन्। त्यसमा 4 वेदहरू छन् हाम्रा, अनि 12 मासहरू छन्, 2 अयनहरू छन्, 6 ऋतुहरू छन्। ती सबैलाई मिलाएर कल्पहरूलाई पनि मिलाएर 96 बनाइन्छ। र त्यो 96 डोरा भएको जनाई शिखामा शिखाले बद्ध भएपछि त्यो पवित्र शिखाले बद्ध भएको जनाईलाई धारण गरेपछि मानवीय व्यवहारमा आउने जति पनि कमी कमजोरीहरू छन् ती कमी कमजोरीहरू चाहिँ 81 बिस्तारै नष्ट भएर व्यवहारमा एउटा शुद्धता, पवित्रता, मानवीय बुद्धिमा पनि पवित्रता आउने हाम्रो विश्वास छ। त्यस्तै रक्षाबन्धन वेदोक्त मन्त्रद्वारा वेद पढेका गुरुहरूले वेदोक्त मन्त्रद्वारा बाँधेपछि मानवीय व्यवहारमा भूत प्रेत जस्तै अनेकौँ व्यवहारमा आउने कमी कमजोरीहरूलाई त्यसले दूर गरेर व्यवहारमा एउटा खाँटी निष्कर्षमा पुर्याउने काम त्यसले गर्दछ भन्ने हाम्रो पूर्वीय संस्कृति र मान्यता पूर्वीय संस्कृतिको मान्यता रहिआएको कुरा यहाँहरूलाई मैले प्रस्तुत गर्न पाएँ।
अनि आजको दिन चाहिँ नि हामीले पितृहरूलाई पनि तर्पण गर्नाले पितृहरू चाहिँ नि खुसी हुने एउटा धार्मिक मान्यता रहेको छ भनिन्छ होइन।
हजुर,
त्यो किन गर्ने हो आज यो जुन पूर्णिमा तिथि शुक्ल, यो साउन शुक्ल पक्षको पूर्णिमा तिथिमा यो जानकारी गराइदिनुहोस्।
हामी पूर्वीय संस्कृतिबाट आएका हुनाले पूर्वीय ऋषिहरू, मैले भनिगएँ, वेद, व्यास, यज्ञवल्क्य अनेकौँ ऋषिहरू छन्। उहाँहरूले प्रणिपात गरेका हाम्रो पूर्वीय धर्म संस्कृति भनेको उहाँहरूले नै प्रणिपात गरेको हो। त्यसकारण हाम्रा अग्रज भएका, हामीलाई बाटो देखाउने भएका हुनाले उहाँहरू आज हामी माझ नभए पनि उहाँहरूलाई हामीले तर्पण गर्दाखेरि हाम्रा ऋषिहरू खुसी भएर हामीलाई उहाँहरूको जुन बुद्धि थियो त्यो बुद्धि एउटा प्रदान होस् भन्ने हाम्रो चाहना स्वरूप उहाँहरूलाई हामीले तर्पण गरेका हौँ।
हस्, यहाँलाई जानकारीको लागि
हस् त, यहाँहरूलाई पनि, हजुरहरूको टेलिभिजनलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
धन्यवाद। सबभन्दा पहिला त म यो भक्ति दर्शन टेलिभिजन र भक्ति दर्शनका टिमहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्छु, किनभने उहाँहरूले हरेक मठ मन्दिरमा गएर मैले धेरै मठ मन्दिरमा मन्त्रवार्ता मैले यो टेलिभिजनमा लिइसकेको छु। उहाँहरूलाई म धेरै धन्यवाद। अब मेरो भनाइमा चाहिँ म आज रक्षाबन्धनको दिन, जनै पूर्णिमाको दिन भएर आज पाटन कुमेश्वर बङ्गलामुखी मन्दिरमा आइरहेको, यो जनै लाउनको लागि म आइरहेको छु। मैले भर्खरै जनै लाएँ।
रक्षाबन्धन पनि धारण गरिसक्नुभयो।
मैले रक्षाबन्धन गुरुको हातबाट मैले खुसी साथले मैले आज रक्षाबन्धन गरेँ।
जुन यो वैदिक सनातन धर्मावलम्बीहरूले जुन आजको दिन जनै पूर्णिमाको अवसरमा यो जुन यज्ञोपवीत जनै धारण गर्ने, रक्षाबन्धन धारण गर्ने गर्छन् होइन, किन गर्ने होला जस्तो लाग्छ हजुरको विचारमा?
एकदम राम्रो प्रश्न गर्नुभयो। मलाई लाग्छ यो रक्षाबन्धन हाम्रो परम्परा, हाम्रो बाउबाजे जिजुबाजे पाला मैले थाहा पनि छैन होला, त्यो परम्परादेखिको यो संस्कार हो, यो जनै लाउने। तर आजभोलिका जमानाका मान्छेहरूले जनै लाउन छोडिसके। जनै भन्ने कुरो के हो, हे यो डोरी बाँधेर के हुन्छ, यो धागो बाँधेर के हुन्छ भन्ने मान्छेहरूको चाहिँ त्यस्तो विचारधारणा आइसक्यो। यो साँच्चीकै हाम्रो हिन्दू, हाम्रो जनै नलाइकन हाम्रो तर्पण पितृ, हाम्रो श्राद्ध गर्न पनि हामीले सायद मिल्दैन, हामीले पाउँदैनौँ। जनै नलाइकन जो मान्छेले देख्यो भने पनि तपाईँ कुन जाति हो, के हो, कस्तो किसिमको मान्छे हो, तपाईँको जनै छैन भन्ने कुराहरू सुनिन्छ। आज अब मेरो बुझाइमा त हामीले जनै पूर्णिमामा गएर हाम्रो ससुराली, हाम्रो श्रीमतीको माइतीमा गएर हाम्रो ससुरा बाको पनि हातबाट पनि जनै लाउनु पर्छ भन्ने मैले सुन्नमा सुनेको छु। तर जनै भन्ने कुरो एउटा हिन्दू परम्परा, हाम्रो धर्मदेखि लिएर एउटा सत्यताको चाहिँ एउटा महत्त्वपूर्णको चाहिँ हाम्रो हिन्दू चाहिँ हरूको चाहिँ जनै एउटा महत्त्वपूर्णले मैले देखिरहेको छु। हस्, thank you हजुर, thank you.
नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
हजुर।
हजुरको शुभ नाम, कहाँबाट आउनुभयो, कति बेर भयो नि यहाँ लाइन बस्नुभएको?
तीर्थ आयाजु, लोकन्थली, भक्तपुर। लाइन बस्यो धेरै भयो, 10-15 मिनट भयो।
आज जनै पूर्णिमा होइन, हातमा रक्षाबन्धन पनि बाँधिसक्नु भएको रहेछ।
हजुर,
यो जुन हामीले आज हातमा रक्षाबन्धन जुन डोरो बाँध्छौँ नि, त्यो किन के बाँध्दा के हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
बाँधिसकेको छु। हजुर। अब त्यो त अब पहिल्यैदेखिको परम्परा हो, सबैजनाले बाँध्ने हो, दिदीले भाइलाई, भाइलाई दाजु दिदीलाई बाँध्ने चलन थियो, त्यही हो हामीलाई बाँधेको आउने।
विशेष गरेर अब आजको जुन यो जनै पूर्णिमाको अवसरमा चाहिँ हाम्रो आज चेलीबेटीलाई बोलाएर खुवाउने चलन पनि छ, घरमा आज खुवानी बनाउने खाने प्रचलन छ।
हजुर हजुर हजुर।
तपाईँलाई चाहिँ नि यो हाम्रो चाडपर्वहरू चाहिँ कस्तो लाग्छ, यसको चाहिँ महत्त्व के जस्तो लाग्छ?
होइन, चाडपर्व त मनाउनु पर्छ, यसको महत्त्व अब चाडपर्व हो भने हामी माइत जाने बाटो पनि हुँदैन, भाइहरूले दाजुहरूले बोलाउने हो। यो भएन भने त हामी त्यति गइँदैन नि त। अब जनै पूर्णिमा पनि चाडबाड नजिकै आउँदैछ, तिज सबै नजिक नजिकै आउँदैछन्।
भनेपछि चाडपर्वको एउटा नाता सम्बन्धलाई पनि बलियो गर्छ भन्ने लाग्छ हजुरलाई।
बलियो गर्नुपर्छ हो। हजुर, मलाई त्यस्तै लाग्छ।
पछिल्लो समय यो चाडपर्व मनाउने तरिका पनि अलिक फरक फरक किसिमको भइरहेको छ होइन, के लाग्छ, के भन्नुहुन्छ त्यसमा?
अब त्यो त पहिलाभन्दा धेरै विकृति फैलिरहेछ सबै कुरामा, मान्छेसँग अहिले पहिला जस्तो छैनन्। अब त्योभन्दा अरू त बढी झन् तिजमा झन् धेरै विकृति फैलिरहेछ।
जो सर्वेश्वर महादेवको दर्शनको लागि लाइन बस्नु भएको छ होइन, आज कुमेश्वर मेला पनि लागेको छ होइन, सर्वेश्वर महादेवलाई दर्शन गरिरहँदाखेरि चाहिँ नि अब यसको महत्त्व केही त्यस्तो थाहा छ हजुरलाई?
हजुर हजुर हजुर। महत्त्व त भगवान् शिवको साउन महिना पनि भयो। यो साउन महिनामा अरूभन्दा बढी शिव भगवान्को दर्शन गर्नु भनेर नि भगवान् पनि शिवहरू साउन महिनामा धेरै खुसी हुन्छन् नि त। के बुझिरहेको छु मैले। धेरै ठाउँमा गइसकेँ मन्दिरहरू, शिव मन्दिर। त्यही कारण।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
छ हजुरको शुभ नाम?
हजुर, भक्ति। मेरो गोमा खनाल, किर्तिपुरबाट आएको हो।
कहाँबाट आउनुभयो? कति टाइम भयो नि लाइन बस्नुभएको?
भयो करिब करिब 1 घन्टा हुन लाग्यो।
अनि आज सर्वेश्वर महादेवलाई दर्शन गर्न जाँदै हुनुहुन्छ होइन, साउनको महिनामा कस्तो लागिरहेछ?
हजुर, कुम्मेश्वर। हजुर, कुम्मेश्वर महादेव रमाइलो लागिरहेछ, एकदमै रमाइलो लागिरहेछ।
अनि जुन यो मेला लागिरहेछ आज होइन, यो यहाँ चाहिँ आज दर्शन गरे के हुन्छ जस्तो लाग्छ?
हजुर, आजको दिनमा जनै पूर्णिमाको दिनमा दर्शन गऱ्यो भनेदेखि रोग व्याध र हट्छ, रोग व्याध लाग्दैन, परिवारमा चाहिँ सुख शान्ति समृद्धि आउँछ। परम्परादेखि आइचलेको आज दर्शन गऱ्यो भने त्यो भनी मानिन्छ।
आज अब रक्षाबन्धन पनि हो, हजुरले रक्षाबन्धन धारण गरिसक्नुभयो।
हजुर हजुर, गरेको छैन, अब भगवान्को दर्शन गरौँ अनि बिस्तारै गर्ने भनेर।
जुन यो हाम्रो चाडपर्व हामीले मनाइरहन्छौँ होइन, यसको महत्त्व के छ? यो चाडपर्वले के गर्ला जस्तो लाग्छ हजुरलाई चाहिँ नि हामीले मनाइरहँदा?
हाम्रो अब यस्तो छ, पुर्खाहरूले अब सबै परम्परादेखि चलिआइरहेको, अब चलि नै रहँदाखेरि सबैले मनाएर गइरहँदाखेरि हाम्रो परम्परा जति जति अब बाउबाजेले मान्दै आउनुभएको परम्परा, पहिला पुर्खाहरूले मान्दै आउनुभएको परम्परा पछिसम्म चलि नै रहोस्, चल्दै जाओस् भन्ने यही छ चाहना। हस्, धन्यवाद। भक्ति दर्शन युट्युब च्यानललाई पनि धन्यवाद धेरै धेरै।
नमस्कार, यहाँलाई भक्ति दर्शन टेलिभिजनमा स्वागत छ।
नमस्कार।
हजुरको शुभ नाम?
विद्या, किर्तिपुरबाट।
कहाँबाट आउनुभएको? किर्तिपुरबाट।
हजुर,
अनि लाइन बसेको कति भयो नि टाइम?
10-15 मिनट भयो।
हजुर, आज अब यो किर्तिपुरबाट आउनु भएको छ होइन, आज जनै पूर्णिमा र गाई जात्रा दुवै छ नि त।
हजुर,
किर्तिपुरमा चाहिँ यो जनै पूर्णिमा अनि गाई जात्रा कसरी मनाउँछ?
राम्रै मनाउँछ।
अनि एउटा फरक खालको काठमाडौँ होइन, काठमाडौँमा अनि किर्तिपुरमा अलिकति फरक के फरक छ त्यस्तो?
आफ्नै आफ्नै फरक छ, फरक छ, फरक छ, ठाउँ ठाउँ अनुसारमा फरक छ।
आज त अब यो जनै पूर्णिमाको दिनमा खास तपाईँहरूको उसमा चाहिँ के के गर्ने परम्परा?
आज जन्नी जन्नी मात्रै, भोलि आज त भ्याक्टोमा भात दिन्छ
अनि जुन अब आज त्यसो अब किसानले एउटा चाहिँ नि जुन प्रकृतिसँगको एउटा जुन भ्याक्टोलाई नै पूजा गर्ने, खेतमा गएर उसलाई खाना दिने परम्परा छ, त्यो किन गरेको होला?
छ। आज त हाम्रो त झुठो भएर वर्ष दिने हुँदैन, त्यस भएर यहाँ आएको।
त्यो भ्याक्टोलाई भोज दिनुको कारण के हो?
पहिलो पहिलो त है बाजे बढेर चलन गरेको
अनि जुन क्वाटी खाने प्रचलन छ होइन, यो त एउटा नेवारी समुदायबाट नै विस्तार भएको यो पर्व हो, कस्तो लाग्छ हजुरलाई?
छ छ छ छ क्वाटी खाने छ, राम्रै छ, राम्रो छ। हस्।
हेर्नु त ल, यता हेर्नु। नमस्कार, भक्ति दर्शन टेलिभिजनमा स्वागत छ। हजुरको शुभ नाम के हो?
नमस्ते, मेरो नाम मुना श्रेष्ठ हो।
कहाँबाट आउनुभएको?
यता पुलचोक ललितपुरबाट।
ललितपुरबाट।
हजुर।
अनि अहिले महादेवको दर्शन गर्न जाँदै हुनुहुन्छ होइन, अनि के साउन महिना लागेको छ, अनि व्रत पनि बस्नुहुन्छ सोमबार?
हजुर। हुँदैन।
व्रत बस्ने गरेको छैन?
छैन।
आज भगवान् शिवलाई पूजा गर्न जाँदै हुनुहुन्छ होइन, आज अब यो रक्षाबन्धन अनि फेरि त्यसपछि जनै पूर्णिमाको पर्व पनि छ, कस्तो लाग्छ यहाँलाई यो जनै पूर्णिमा पर्व?
हजुर। राम्रै, ठिकै।
विशेष यो पर्वको सबैभन्दा मनपर्ने पक्ष भनौँ न, आज यो पर्व छ, यो पर्व चाहिँ नि यो पक्ष चाहिँ मलाई एकदम मनपर्छ भन्ने हुन्छ नि त, के मनपर्छ त्यस्तो?
हजुर। जनै पूर्णिमा। हजुर।
जनै अब यो रक्षाबन्धन लाउने त्यो खालको मनपर्छ।
हजुर।
हस्, धन्यवाद। लिङ्क कहाँनिर यहाँनिर त्यो ढ्याङ्ग्रोले पनि हैरान बनायो यार।
विशेष अन्तर्गत रहेर यहाँलाई हामीले आजको ललितपुरको बगलामुख परिसरमा ल्याइपुर्याएका थियौँ। आजको यस कार्यक्रममा जुन यो साउन शुक्ल पूर्णिमा अर्थात् जनै पूर्णिमा रक्षाबन्धनको अवसरमा चाहिँ नि जनै किन धारण गर्ने, हाम्रो जुन हातमा जुन रक्षा सूत्र धारण गर्छौँ यसले चाहिँ नि हाम्रो रक्षा गर्ने चाहिँ नि एउटा कुनै पनि बाधा अडचनहरू नआउने भन्ने एउटा मान्यता अनुरूप चाहिँ आज चाहिँ अभिमन्त्रित गरिएको हातमा रक्षा सूत्र धारण गर्ने जुन परम्परा रहेको छ भने त्यस्तै गरेर पुरानो चाहिँ नि जनै चाहिँ निकालेर आज अभिमन्त्रित जनै चाहिँ धारण गर्ने प्रचलन रहेको छ पुरुषहरूले। र यो वर्ष दिनभरि जुन कर्मकाण्डमा धार्मिक कृत्यहरूमा प्रयोग गरिने जनैहरू आज नै अभिमन्त्रित गरिने जुन परम्परा पनि रहेको छ। आजको दिन चाहिँ नि यो जुन यो जनै पूर्णिमाको अवसरमा देशभरका विभिन्न तलाउ सरोवरहरूमा तालहरूमा चाहिँ स्नान गरेर ऋषि तर्पण गर्ने, त्यस्तै गरेर ऋषिहरूलाई तर्पण दिने र पितृहरूलाई तर्पण दिने एउटा मान्यता पनि रहेको छ। आजको दिन यसरी पितृहरूलाई तर्पण दिँदाखेरि पितृहरू चाहिँ खुसी हुने एउटा धार्मिक मान्यता रहेको छ। आज यिनै विविध विषयसँग सम्बन्धित रहेर यहाँलाई हामीले चाडपर्व विशेष अन्तर्गत त्यसका गतिविधि र त्यसको महत्त्व बारेमा जानकारी गराउँदै आजको यस कार्यक्रम प्रस्तुत गर्यौँ। हामी कार्यक्रमको अन्तमा आइसकेका छौँ। कार्यक्रमको अन्तमा मलाई क्यामेरामा साथ दिनुहुने अमर राउतका साथ म कार्यक्रम सञ्चालिका शर्मिला रायमाझी पनि बिदा चाहन्छु। हेर्दै रहनुहोला धर्म, संस्कृति अनि संस्कारको सम्भाव भक्ति दर्शन टेलिभिजन। नमस्कार।